दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा स्थानीयता विकास सूचना र मनोरञ्जन। तपाईँहरू टिम टेलिभिजन हेरिराख्नु भएको छ। टिम टेलिभिजनको स्क्रिनभित्र म छु, बाहिर हुनुहुन्छ तपाईँहरू। मसँग आज हुनुहुन्छ दामोदर पुडासैनी किशोर। तपाईँ नियात्राहरू पनि लेखिराख्नु भएको छ होइन?
हजुर, लेख्दैछु।
नियात्रामा एउटा समस्या, प्रब्लम भनौँ न, अलिकति कस्तो पाइन्छ भने सपाट वर्णन के केही नियात्राहरूमा चाहिँ, जस्तो फलानु ठाउँ गएँ, यस्तो खाएँ, यस्तो गरेँ भनौँ न, एउटा सपाट वर्णन आयो।
हो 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 हो
नियात्रा त अलिकति अनुभूतिको तीव्रता भएको विधा पनि हो, त्यसमा अनुभूति मिसाउन सक्यो भने त्यो झन् राम्रो हुन्छ भनेर भन्ने गरिन्छ।
हो
नियात्रामा यी सपाट वर्णनहरूले नियात्रामा समस्या ल्याउँदा रहेछन् होइन?
हो। यो पनि धेरै महत्त्वपूर्ण कुरा हो सुभाषजी। अब हामी कहाँ अहिले कस्तो रह्यो भने नि, नियात्रा चाहिँ लेख्ने बेलामा नियात्रा भनिदिने, तर यात्रा वर्णन, यात्रा संस्मरण, आत्मसंस्मरण, यात्राको लेखोट, यात्राको टिपोट, ती सबैलाई चाहिँ नियात्रा भनिदिने चलन आयो। यो एकदम गलत कुरा। यहाँले भन्नुभएको जस्तै एउटा नियात्रा नियात्रा हुनको लागि लेखकले त्यहाँको वर्णन मात्रै गरेर पुग्दैन, उसको अनुभूति पक्ष चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यसमा। र त्यो उसको अनुभूतिले मात्रै पनि त्यहाँ काम गर्दैन, पाठकले पनि आफ्नो अनुभूति त्यहाँ मिसाउन सक्ने परिवेश परिस्थिति लेखकले त्यहाँ सिर्जना गरिदिन सक्नुपर्छ। त्यो भयो भने मात्रै वास्तवमा नियात्रा हुन्छ। अब हामी कहाँ चाहिँ के रह्यो भने बिहान उठेर मैले उठेँ, घाम उदाएको थियो, त्यसपछि भात खाएँ, दिनभरि म अफिस गएँ, दिउँसो सुभाष खनालसँग मैले रेडियो के अरे टेलिभिजन टिममा मैले अन्तर्वार्ता दिएँ, बेलुका आएर खाना खाएँ, यो नियात्रा भयो भनेर लेख्ने र छाप्नेले पनि नियात्रा भनेर छापिदिने, त्यो एउटा गलत परिपाटी आयो। किनभने यो एउटा सपाट वर्णन अथवा सरसर्ती वर्णनले मात्रै नियात्राले पाठकलाई छुन सक्दैन, यो कसैको व्यक्तिगत विवरण मात्रै हुन सक्छ। नियात्रामा सामाजिकीकरणको कुरो पनि हुनु पर्यो। सामाजिकीकरण हुनको लागि उसको अनुभूति पक्ष चाहिँ प्रबल र प्रगाढ पनि हुनु पर्यो। हो, त्यो नभएको कारणले हाम्रा सबै नियात्रा भनिएका कृतिहरू, सिर्जनाहरू नियात्रा हुन सकिरहेका छैनन्।
तपाईँको पनि दुईटा नियात्रा सङ्ग्रहहरू प्रकाशन भएका रहेछन्।
हो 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 चित्रहरू हो
पछिल्लो नमेटिएका चित्रहरू, जसले उत्तम शान्ति पुरस्कार पनि पायो होइन?
पायो। हजुर हजुर
भनेपछि नियात्रा लेखनमा विशेष त कस्ता विषयवस्तुहरूलाई यहाँले चाहिँ विषय बनाउनु भएको छ?
हो हो। मलाई के लाग्छ भने सुभाषजी, कुनै पनि विधामा अथवा कुनै पनि स्रष्टाले सिर्जना गर्दा जहिले पनि मुख्यतया दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटा कुरा उसले अरूको भन्दा फरक शैलीले लेख्न सक्नु पर्यो, शैली फरक हुनु पर्यो, नयाँपन आउनु पर्यो शैलीमा। अर्को कुरो त्यो स्रष्टाले नयाँ विषय पनि दिन सक्नु पर्यो। उसले शैली पनि नयाँ दिन सक्दैन, विषय पनि नयाँ दिन सक्दैन भने त्यो सिर्जनाले पाठकको समय मात्रै बर्बाद गर्छ, कागजको छपाईमा कागज खर्च मात्रै बेकारमा जान सक्छ, त्यसले समाजलाई कुनै फाइदा दिलाउँदैन।
हाम्रोतिर चाहिँ बनमुद्दा लाउनुपर्छ लेखकलाई भन्ने खालको टीका टिप्पणी गर्ने गरेको पाइन्छ।
हजुर हजुर हो हो, आउँछ आउँछ, त्यस्तै त्यस्तै नै कुरा हो। किनभनेदेखि अहिले त हरेक मान्छेले, पाठकले पनि के भने आफ्नो समयको मूल्य पनि माग्छ नि त। मेरो कृति पढ्नुको अर्थ मेरो कृति पढेपछि पढ्नुभन्दा अगाडिको र पढिसकेपछिको उसको चेतनाको स्तरमा केही न केही परिवर्तन, सकारात्मक परिवर्तन आएको हुनुपर्छ। त्यो ल्याउन नसक्ने हो भने मैले सिर्जना गर्नुको अर्थ पनि रहँदैन। भने यहाँले गर्नुभएको प्रश्नमा जस्तै मैले आफ्नो नियात्राहरू लेख्दाखेरि म जहिले पनि यी दुईटा कुरालाई ध्यान दिन्छु। र मैले हजुर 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 हजुर
त्यो कुरा रह्यो। तपाईँले आफ्नो नियात्राको कुरा गर्दै गर्दाखेरि पुरस्कार र लेखनको कुरालाई जोडौँ न होइन?
हजुर हजुर
कतिपय अवस्थामा, कतिपय नभनौँ धेरैपय अवस्थामा आजभोलि पुरस्कार चाहिँ विवादमा फस्ने होइन, त्यसपछि पुरस्कार चाहिँ अब लेखनको मापन हुन सक्दैन भन्ने खालको टीका टिप्पणीहरू आउन थालेका छन्।
हो हो एकदमै हो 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 हो
कतिपय लेखकले त अब के पनि भन्नु जरुरी देखिन थालिसक्यो भनेर भन्न थालेका छन् भने यो मेरो कृति चाहिँ कुनै पनि पुरस्कार नदिनको लागि छापिएको हो, प्रदान नगरिदिनु होला भनेर कोटै गर्नुपर्छ कि अब किताबमा भन्ने खालको अवस्था पनि आइसकेको छ होइन?
हो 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 पर्ने स्थिति भन्ने पनि आएको छ छ छ छ।
वास्तवमा पुरस्कारले किताबको ओज दिने भन्दा पनि, अब पुरस्कार पाइन्छ भन्ने ढङ्गले किताब लेख्ने भन्दा पनि किताबमा चाहिँ चुरो कुरा चाहिँ दिन लेखकले जोड दिनु पर्ला होइन?
एउटा के हुन्छ भने कुनै पनि लेखकले मैले फलानु किताबै पुरस्कारै पाउँछु अथवा फलानु पुरस्कार पाउनको लागि भनेर लेख्दैन। लेखनको उसको धर्म हो, लेखेर उसले समाजको लागि केही गर्नुपर्छ भन्ने उसको चेतना हो। कसैले दिए पनि गर्छ, नदिए पनि गर्छ। र एउटा लेखक कसैले पनि अराएर लेख्ने मान्छे होइन, ऊ आफ्नै इच्छाले सिर्जनाले लेख्छ।
होइन।
तर लेखिसकेपछि उसले छोड्न सक्दैन, त्यो एउटा उसको नियति, बाध्यता अथवा खुसी, त्यो सबै कुराहरू हुन्छ। र जहाँसम्म पुरस्कारको कुरा छ, पुरस्कार सही रूपमा उसको मूल्याङ्कन भइदियो भने समाजमा उसको पनि राम्रै मूल्याङ्कन भएछ भनेर उसलाई प्रोत्साहन पनि हुन्छ, त्यो ठिकै कुरा हो, उत्प्रेरणा पनि दिन्छ।
त्यसले उत्प्रेरणा सृजना गर्छ।
तर पुरस्कारलाई कहिलेकाहीँ दुवै धारबाट, दुवै पक्षबाट हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ पुरस्कार सही किसिमले मूल्याङ्कन भएन भने गलत किसिमको सिर्जना अथवा गलत किसिमको स्रष्टालाई पुरस्कार प्रदायकले त्यसरी दिइयो भनेदेखि भोलि गएर त्यसले प्रत्युत्पादक सिर्जना गर्छ समाजलाई। राम्रो लेखक कुण्ठित हुन्छ, राम्रो लेखक ऊ त्यसको पीडा भोग्न बाध्य हुन्छ, त्यसमा नराम्रो मान्छे चाहिँ प्रोत्साहित भइरहेको छ। यहाँले भन्नुभएको जस्तो हाम्रो जस्तो देशमा धेरै ठुला ठुला कहलिएका पुरस्कारहरू पनि लेनदेनमा चल्ने गरेका छन् भन्ने धेरै गुनासोहरू आइरहेका छन्। हरेक कुराहरू अब यतिसम्म कि मदन पुरस्कारकै कुरा गर्ने हो भने पनि सबैभन्दा बढी विवाद मदन पुरस्कारमै आइरहेको छ। यस वर्ष पनि मदन पुरस्कारको ठुलो विवाद थियो, योभन्दा अघिल्लो वर्ष पनि छ। हरेक वर्ष आम पाठकले एउटा अड्कल गर्छन्, पुरस्कार अर्को घोषणा हुन्छ। हुन त पुरस्कारका पनि आफ्ना मान्यता होलान्, आफ्नो निश्चित मापनको आधारमा दिइन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि पुरस्कार विवादको घेराबाट मुक्त हुन सकेको चाहिँ छैन, त्यो एउटा बाध्यता छ।
सामान्य अब यहाँ तपाईँले भन्नुभए अनुसार मदन पुरस्कारको कुरा पनि रहिराख्यो केही समय यतादेखि।
हो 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 पनि दिइयो।
एक वर्ष त कृषि बाली सम्बन्धी किताबलाई दिएको छ होइन, प्लस
कहिले चाहिँ एउटा भाषाको कुरालाई अनुसन्धान गरेकोलाई पनि दिइएको छ, होइन?
दिएको छ। अब त्यति मात्र नभएर नोबल जुन साहित्य पुरस्कार नै पनि होइन सार्त्रले चाहिँ यो कुहिएको आलुको बोरा हो भनेर त्यसलाई अस्वीकारै गरेको अवस्था छ।
हो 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 भनेर भने हो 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 गरेको अवस्था छ।
भनेपछि यी पुरस्कारहरूले चाहिँ स्ट्यान्डर्ड, साहित्यिक स्ट्यान्डर्डलाई जोख्ने चाहिँ गर्न सक्दैनन्, प्रोत्साहन दिन सक्छ।
मापन गर्दैन। पुरस्कारले लेखकलाई अलिकति प्रोत्साहन चाहिँ दिन्छ, तर पुरस्कार पाउनु नै सबै कुरा होइन। जस्तो भनौँ न, मदन पुरस्कारकै कुरा गर्ने हो भने लक्ष्मीप्रसाद देवकोटाले मदन पुरस्कार पाएनन्, माधव घिमिरेले अहिलेसम्म पुरस्कार पाएकै छैनन्, लेखनाथले पाएका छैनन्, समले पाएका छैनन्। भनेपछि मदन पुरस्कार पाउने चाहिँ ठुलो मान्छे हुने पनि होइन। र एउटा यस वर्ष नै पुरस्कार पाउनु हुने स्रष्टाले के भन्नुभयो भने, म हिजो योभन्दा अगाडि लेख्ने मान्छे पनि होइन, अब आइन्दा पनि म लेख्दा पनि लेख्दिनँ, मैले पुरस्कार चाहिँ पाएँ, खुसी लाग्यो भन्नुभयो।
होइन। प्लस यो किताब पनि घोस्ट राइटिङ थियो होइन?
हो हो, घोस्ट राइटिङ थियो भन्ने कुरा आम पाठकहरूबाट, आम मान्छेहरूबाट आयो पनि। र स्रष्टा स्वयंले एउटा देशको साहित्यिक पुरस्कार सबैभन्दा ठुलो पाइसकेपछि म योभन्दा अगाडि पनि लेख्ने मान्छे होइन, अब आइन्दा पनि म लेख्दिनँ भन्नु नै त्यो पुरस्कारप्रतिको ठुलो व्यङ्ग्य हो जस्तो मलाई लाग्छ। त्यस हिसाबले कृतिले मूल्याङ्कन अथवा स्रष्टाले पुरस्कार पाउनु नपाउनु भन्दा पनि त्यो कतिसम्म त्यसको दम छ त्यसमा भर पर्छ जस्तो मलाई लाग्छ। तर पुरस्कार पाइसकेपछि त्यसले प्रोत्साहन चाहिँ निश्चित रूपमा हुँदो रहेछ, हुन्छ पनि, त्यो कुरा चाहिँ हो।
हजुर, तपाईँ हेटौँडा केही सन्दर्भहरूमा आइराख्नु भएको छ, हेटौँडासँग केही साहित्यिक रूपमा पनि परिचित हुनुहुन्छ।
हो
मैले यो पछिल्लो चरण, तेस्रो चरणमा चाहिँ विशेष गरी हेटौँडा र मकवानपुरको साहित्यिक माहौलको बारेमा पनि प्रश्न गर्ने गरेको छु।
हजुर, हो।
यहाँको तपाईँले पाउनुभएको इन्फर्मेसन, तपाईँले पाउनुभएको साहित्यिक चिनारीको आधारमा मकवानपुरको साहित्यलाई कसरी अनुभूत गर्नुहुन्छ?
मलाई के लाग्छ भने मकवानपुर विगत केही दशकदेखि साहित्यको लागि पनि अत्यन्त उर्वर थलोको रूपमा आइरहेको छ मलाई लागेको। मैले विगत एक दुई दशकदेखि यहाँका धेरै मित्रहरूसित नजिकको सम्बन्ध, नजिकको साहित्यिक सहकार्य गर्ने मौका पनि पाएको छु। धेरै कार्यक्रमहरूमा मकवानपुरमा म आफै पनि आएर आफ्नै मेरो एउटा दामोदर पुडासैनी प्रतिभा पुरस्कार कोष भन्ने पनि छ, त्यसको बाट पनि मैले यहाँ कार्यक्रम सञ्चालन गरेको छु। अरू धेरै संस्थाहरू मार्फत पनि आएर मैले यहाँ भाग लिने मौका पाएको छु। र मलाई के लाग्छ भने यहाँहरू जस्तो जुन साहित्यिक मित्रहरू हुनुहुन्छ, म यहाँ आउने बित्तिकै जस्तो म अहिले आएको 3 दिन भयो, म खास त सरकारी कामकै सिलसिलामा आएको हुँ। यहाँको कार्यालयहरूको एउटा निरीक्षण गर्ने र यहाँका लेखा परीक्षण भइरहेको छ त्यसको सम्बन्धमा निरीक्षण गर्न म आएको। खास चाहिँ आएकै दिनदेखि मलाई के सबैभन्दा खुसीको अनुभूति भइरहेको छ भने यहाँ आउने बित्तिकै सुभाष खनाल, देवराज खरेल, राजबाबु पहाडी, कृष्ण दाहाल, निमेश निखिल, छवि अनित्य, मसान उपासक, राम अविकास जस्ता आम साथीहरूले मलाई असाध्यै नजिकको माया गरेर नजिकको उहाँहरूले छेन छेनमा दाइ तपाईँ कहाँ गइरहनु भएको छ, के गरिरहनु भएको छ, आज यस्तो कार्यक्रम गरौँ उस्तो गरौँ। यो भनेको एउटा के हो भने साहित्यिक जागरण र साहित्यिक सञ्जालको एउटा सबैभन्दा सुखद पक्ष हो जस्तो मलाई लाग्छ। र विगत यही केही समय यता धेरै राम्रा लेखकहरू मकवानपुरमा हुनुहुन्छ। आरसी रिजाल जस्ता छवि अनित्य अहिले भर्खरै उहाँले कृति निकालेन्, राम्रो किताब लेख्नु भएको छ। सुभाष खनाल आफैमा एउटा राम्रो स्रष्टा हो। त्यसभन्दा बाहेक राम अविकास जस्ता मान्छेहरू, मसान उपासक जस्ता मान्छेहरू, निमेश निखिल जस्ता मान्छेहरू धेरै, अब महिलाकै नाम लिने हो भने विमला कार्कीहरू, सरिता शशीहरू, उहाँहरू सबैले केही न केही रूपमा हयग्रीव आचार्य जस्ता मान्छेहरू सबैले केही न केही सिर्जनाहरू गरिरहनु भएको छ। र त्यो सिर्जना पनि एकदम खरो रूपमा साँच्चै सिर्जना नै हुनुपर्छ भन्ने रूपमा बहस गर्ने, छलफल गर्ने, लेख्ने, प्रकाशन गर्ने, यी सबै कामहरू गरिरहनु भएको छ। यो एउटा हरेक क्षेत्रबाट हुनुपर्ने काम मकवानपुरबाट अझ राम्रो रूपमा भइरहेको जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। तपाईँको अब आजको कार्यक्रमको लागि एउटा अन्तिम कविता प्रस्तुत गरिदिनु अनुरोध गर्छु।
हजुर हजुर, हस्, म एउटा कविता सुनाउँछु। यो पनि यही मेरो समयको सहीछाप भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित एउटा कविता हो। यो चाहिँ एउटा मान्छेले आफैप्रति गरिने एउटा व्यङ्ग्य पनि हो यो कविता। यो कविताको शीर्षक चाहिँ साँच्चै हजुर दामोदरलाई तह नलगाई भएको छैन। यो कविताको शीर्षक साँच्चै हजुर दामोदरलाई तह नलगाई भएको छैन। समयलाई भकुण्डो बनाएर गोल गर्न खोज्दैछ ख्वामित दामोदर पुडासैनीलाई बेलैमा तह नलगाई भएको छैन। समयलाई भकुण्डो बनाएर गोल गर्न खोज्दैछ ख्वामित दामोदर पुडासैनीलाई बेलैमा तह नलगाई भएको छैन। दामोदर पुडासैनी दुई चार हरफ लेखेको भरमा के के न ठुलो जीवन ठान्छ। दामोदर पुडासैनी दुई चार हरफ लेखेको भरमा के के न ठुलो जीवन ठान्छ। एउटा नाथे जागिरमा कति न ठुलो पदको मान्छ। कानुन नमानेको कुरा खोतल्छ, अदृश्य प्रणालीको दोहोलो काट्छ, स्थान र औकातको हक माग्छ। कहाँ सधैँ पुर्याउन सकिन्छ नियम कानुन, कहाँ सधैँ कोरिरहन सकिन्छ कार्यालयमा उज्याला रेखाहरू। अँध्यारोलाई अँध्यारो र उज्यालोलाई उज्यालो नै घोषणा गर्नुपर्छ भनेर डुक्रन्छ सधैँभरि। त्यस्तो सम्भव भए हामी त कहाँ पुग्छौँ कहाँ। कमसेकम हाम्रो पनि त अस्तित्व एक टङ्कारले चल्नुपर्छ। साँच्चै ख्वामित दामोदर पुडासैनीलाई ऐन मौकामै तह नलगाई भएको छैन। एक्लो बृहस्पतिलाई एक्ल्याउने बेला हो यो हजुर, एक्लो बृहस्पतिलाई एक्ल्याउने बेला हो यो हजुर। हाम्रो क्रमभङ्गता खोज्नेलाई किन दिने जिम्मेवारी, किन राख्ने कुनै बैठक र समितिहरूमा? कतैबाट पनि डगमग पार्न दिनु हुँदैन पदेनाहरूको समिति लाई। धमिला पाइलाको जरा खन्ने एउटै मैनबत्ती किन नहोस्, अँध्यारो पुञ्जको मित्र कतै बन्नै सक्दैन। बेला यही हो हजुर, दामोदर पुडासैनीलाई हदैसम्म तह नलगाई भएको छैन। ज्ञान गुल्ट्याउने कुरा गर्छ, भजन मण्डली भत्काउने कुरा गर्छ। कवितालाई अब बाँच्न दिनु हुँदैन हजुर। कविता बाँच्यो भने हाम्रो एकतन्त्र नरहे बाँस नबजे बाँसुरी बन्छ। गाडिन थाल्छन् जनताका नङ्ग्रा हाम्रा नसा हाड र मासुहरूमा। बिन्ती हजुर फुस्कन दिनु हुँदैन बेला। उज्यालो खोज्ने दामोदर पुडासैनी जस्तालाई सदा सदाको लागि अँध्यारोमा नधसाई भएको छैन। समयलाई भकुण्डो बनाएर गोल गर्न खोज्दैछ ख्वामित दामोदर पुडासैनीलाई बेलैमा तह नलगाई भएको छैन।
दामोदर पुडासैनीलाई बेलैमा तह नलगाई भएको छैन।
हजुर हजुर हजुर
धन्यवाद, तपाईँ टिमको कार्यक्रममा आएर हामीलाई यो समय उपलब्ध गराउनु भयो र यो बातचित गर्ने मौका दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर। र मलाई पनि धेरै खुसी लागेको छ। वास्तवमा देशका अरू केन्द्रीय टेलिभिजनहरूमा कुरा गर्नुभन्दा यसरी मकवानपुरको टिम टेलिभिजनले यति राम्रो किसिमका कार्यक्रमहरू गरेको रहेछ। मैले विगत 2-3 वर्ष 2-3 दिनदेखि यहाँ आएपछि मैले धेरै कुराहरू हेरेको छु। तपाईँ सुभाष खनाल आफै एउटा राम्रो स्रष्टा हुनुहुन्छ। तपाईँले यो किसिमको कार्यक्रम सञ्चालन गर्दा मलाई बोलाउनु भयो, त्यसको लागि तपाईँ र टिम परिवार सबैलाई म आभार व्यक्त गर्दछु। र देशको सबै भेगहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि टिमले पुगोस्। भोलि हामीले बोलेका कुराहरू टिम मकवानपुरको आँगनमा बोल्दाखेरि देश मात्रै होइन विदेशमा पनि ती आवाजहरू पुगुन् भन्ने म आह्वान र कामना गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा मसँग हुनुहुन्थ्यो दामोदर पुडासैनी किशोर, कवि नियात्राकार हुनुहुन्थ्यो उहाँ। आजको कार्यक्रमबाट टिमको सम्पूर्ण टिम, सृजना सुसेलीको सम्पूर्ण टिम, साथमा प्राविधिक सहयोगी मनिल महतो, म नियमित प्रस्तुता सुभाष खनाल, सबैलाई बिदा दिनुहोस्। नमस्कार।